सरकारसँग आग्रह हाम्रो लाप्राकी आम बासिन्दाले चाहिँ अब सकेसम्म अलिकति राम्रो सुरक्षित ठाउँमा अब लाप्राकदेखि अलि अन्तै कहीँ सार्दिएदेखि र सबै लाप्राकीले एक ठाउँमै राखेर चाहिँ हाम्रो घाँस बाँस कपास उहाँले हेर्दैदेखि त्यही नै हामीलाई खुसी होस् भन्ने चाहिँ राम्रो लागिरहेको छ। हाम्रो यहाँ चाहिँ 603 घर धुरीमा चाहिँ एउटा धुरी पनि ठाडो छैन, सबैको घर चिरिएछ, सबै नै यस्तै विचलित छ।
यी आवाज गोर्खाको उत्तरी क्षेत्रका बासिन्दाहरूको हो। भूकम्पले आफ्नो बस्ती जोखिममा परेपछि सुरक्षित स्थानमा स्थानान्तरण गर्नका लागि भन्दै उनीहरूले आग्रह गरेका छन्। तर सरकारले भूकम्प आएको महिना दिन पुग्दा पनि जोखिमयुक्त बस्तीका मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न नसकेपछि जनताले फेरि आग्रह गरिरहेका छन्। यता सरकार भने अझै पनि अलमलमा छ। कहाँका बस्ती कहाँ सार्ने भन्ने समस्यामा छ सरकार पनि। सरकारसँग पर्याप्त जग्गा जमिन नभएको र खेतीयोग्य जमिन पनि नहुँदा बस्ती सार्ने काम ज्यादै कठिन समेत छ। अहिले ग्रामीण बस्तीहरू अध्ययनका क्रममा रहेको भन्दै चाँडै नै असुरक्षित स्थान भए त्यहाँबाट सुरक्षित स्थानमा सारिने बताउँछन् गृह मन्त्रालयका सहसचिव जगदीश्वर दंगाल।
कुन ठाउँहरू त्यस्तो बस्न अयोग्य छ भन्ने सन्दर्भमा सरकारको यो मन्त्री परिषदले पास गरेको एउटा कार्यादेश छ। यो पुनर्स्थापना, यो बस्ती पुनर्स्थापना गर्ने, पुनर्वास गर्ने सम्बन्धी कार्यविधि पनि छ। त्यसमा यो अस्थायी आश्रयस्थल दिने लगायतको त्यसमा चाहिँ यो विषयमा अध्ययन गर्न, एउटा अध्ययन गरेर सिफारिस गर्न सम्बन्धित निर्वाचन क्षेत्रको निर्वाचित सभासदको नेतृत्वमा अन्य विषयगत मन्त्रालयहरूको विषय विज्ञहरू सहित भएको एउटा टोली गठन गरेको छ र त्यो टोलीले अध्ययन गरेर कुन कुन ठाउँ चाहिँ बस्न योग्य छैन र त्यहाँका मानिसहरूलाई अन्यत्र यो पुनर्स्थापित गर्नुपर्ने हुन्छ।
वर्षायाम सुरु हुनै लाग्दा कतिपय स्थानमा खाद्यान्नको समेत समस्या हुन सक्ने देखिन्छ। वर्षायाममा कच्ची सडकमा पहिरो जाने भएकोले खाद्यान्नको समेत अभाव हुन सक्छ। तर त्यस्ता स्थानका लागि पनि खाद्यान्नको प्रबन्ध हुने बताउँछन् सहसचिव दंगाल।
खाद्यान्नसँग मात्रै जोडिएको विषय हुँदैन, मान्छेको दैनिक जीवन नै यदि अब हिँड्न योग्य बाटो नै छैन भने त्यो ठाउँमा मानिसहरू एक नम्बर वान त्यहाँ मानिस राख्नुहुन्छ कि हुँदैन, त्यहाँ बस्नुहुन्छ कि हुँदैन भन्ने एउटा क्वेसन हो। र अर्को कुरो अब खाद्यान्न मात्रै नभएर मान्छेको एउटा दैनिक जीवन सञ्चालन गर्नका लागि पनि आवत जावत गर्ने माध्यमहरू त हुनुपर्छ। त्यसले गर्दा अब सरकारको प्रयत्न चाहिँ यो दैनिक जीवनलाई कसरी सहज बनाउन सकिन्छ, त्यसले गर्दा यो हामी शीघ्र पुनर्लाभ भन्छौँ, अर्ली रिकभरी। जे जे कुराहरू अहिलेको भूकम्पले यो बिग्रिएका छन् त्यसलाई दीर्घकालका लागि त हामी 2-4 वर्ष लाएर पुनर्निर्माण गरौँला, तर अल्पकालका लागि कसरी यो दैनिक जीवनलाई चाहिँ पुनर्सञ्चालन गर्न सकिन्छ, बाटोघाटोहरू खुलाउन सकिन्छ, त्यो पार्टमा सरकारले ध्यान दिइरहेको छ।
भूकम्प गएको महिना दिन पुगे पनि जोखिमपूर्ण बस्ती स्थानान्तरणमा भने सरकार अझै सुस्त नै छ। जनताहरूले सुरक्षित स्थानमा स्थानान्तरणका लागि आग्रह गरिरहँदा सरकार भने बल्ल अध्ययनको क्रममा छ। अध्ययनका नाममा अलमल नै बढी गरी अर्को विपत्तिले नेपाली जनतालाई फेरि सङ्कटमा पार्नेतर्फ भने ध्यान दिन ढिलाइ गरिनुहुन्न। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट मदन ढुङ्गानाको रिपोर्ट।